नमस्कार, म कमाल लामा। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को विज्ञान विषय अन्तर्गत म्याटर भन्ने पाठको मिक्सर भन्ने टपिकमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ है त।
भाइ बहिनीहरू, आजको कक्षामा हामी मिक्सर यानि कि मिश्रणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। र आज हामी मिश्रण अध्ययन गर्दाखेरि आज हामी यी तीनवटा बुँदाहरूमा चाहिँ छलफल गर्नेछौँ, यानि कि डिस्कस गर्नेछौँ। सो पहिलो नम्बरमा रहेको छ types of mixtures depending upon the state of materials. Okay, मिश्रणका प्रकारहरू अवयवहरूको अवस्थाका आधारमा। सेकेन्ड नम्बरमा रहेको छ types of mixtures depending upon the natures of materials. So मिश्रणका प्रकारहरू पदार्थको प्रकृतिका आधारमा। र तेस्रो नम्बरमा रहेको छ मेथड्स अफ सेपरेटिङ मिक्सचर्स, मिश्रण छुट्याउने विधिहरू। यी तीनवटा टपिकमा यिनी बुँदाहरूमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि छलफल गर्नेछौँ। ल सुरु गरौँ है। मिश्रणको बुँदाहरू सुरु गर्नुभन्दा अगाडि एक्ज्याक्टली मिक्सर भनेको चाहिँ के हो, मिक्सर भनेको चाहिँ के रहेछ भन्दाखेरि नानी बाबुहरू के हो भन्दाखेरि नि, अब हाम्रा वरपरका वस्तुहरू कुनै किसिमको पदार्थहरूबाट बनेको हुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। ओके, दुई वा दुईभन्दा बढी पदार्थ मिलेर बनेका हुन्छन् र यी दुई वा दुईभन्दा बढी पदार्थ मिलेर बनेको, भौतिक रूपमा मिलेर बनेको पदार्थलाई नै हामीले के भन्दो रहेछ भन्दाखेरि मिश्रण भन्दो रहेछ। अथवा यसरी कुनै दुई वा दुईभन्दा बढी पदार्थ भौतिक रूपमा मिलेर बनेको पदार्थलाई चाहिँ हामीले के भन्दो रहेछ भन्दाखेरि मिश्रण भन्ने रहेछ। A mixture is a mass formed by mixing two or more different materials used in any amount. यदि कुनै पनि पदार्थ चाहिँ दुई वा दुईभन्दा बढी पदार्थहरू चाहिँ इन एनी अमाउन्टमा, एनी रेसियोमा चाहिँ मिक्स भएर र बनिन्छ भने त्यसलाई मिश्रण भनिन्छ। जसखेरि एक्जाम्पल्स उदाहरणका रूपमा यहाँनिर टी, चिया, एयर, त्यसपछि सोइल एसेट्रा। ओके, त्यसै गरी अब सेकेन्डमा यहाँनिर के रहेको छ भन्दा कम्पोनेन्ट्स अफ मिक्सर्स, मिक्सरका अवयवहरू के के हुन् त? The components which takes parts to form the mixtures are called components of the mixtures. Okay, मिश्रण चाहिँ अवयवहरूको, कुनै पनि मेटेरियल्सको, कुनै पनि वस्तुको अवयवहरूको थ्रुबाट चाहिँ बनेको हुन्छ। त्यही अवयवहरूलाई चाहिँ हामीले के भन्दो रहेछ भन्दाखेरि मिश्रणको अवयव भन्दो रहेछ। जस्तै एक्जाम्पल्स यहाँनिर के छ भन्दाखेरि टी is a mixtures. अब हाम्रो चिया चाहिँ एउटा मिक्सर्स हो र यो चिया चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि चाहिँ tea is made by boiling tea leaves. अब चिया बनाउँदाखेरि हामीले टी लिभ्स हाल्नु पर्यो, चिनी हाल्नु पर्यो, त्यसपछि दुध हाल्नु पर्यो, त्यसपछि पानी हाल्नु पर्यो। यी चारवटा तत्त्वहरू मिलेर चाहिँ, यी चारवटा अवयवहरू मिलेर चाहिँ के भन्दो रहेछ भन्दाखेरि एउटा टी मिक्सर्स बने रहेछ। चिया भन्ने चाहिँ एउटा मिक्सर बन्ने रहेछ। भनेपछि यो टी लिभ्स, सुगर र मिल्क अनि यो वाटर चाहिँ के रहेछ भन्दाखेरि यो टी भन्ने मिक्सरको चाहिँ एउटा के रहेछ, कम्पोनेन्ट रहेछ। भनेको मतलब रहेछ components, those components which takes part to form a mixtures. कुनै पनि मिक्सर्स बन्नलाई चाहिँ कुनै कम्पोनेन्ट्सले पार्ट टेक गर्छ भने चाहिँ त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि हामीले कम्पोनेन्ट्स अफ मिक्सर्स भन्ने रहेछ। जस्तो यहाँनिर टी भन्ने एउटा मिक्सर्स बन्नलाई चाहिँ जस्तो यो टी लिभ्स, सुगर र मिल्क र वाटर मिलेर बनिँदो रहेछ। भनेपछि यी tea leaves, sugar, milk and water चाहिँ के रहेछ भन्दाखेरि यो टी भन्ने मिक्सरको चाहिँ कम्पोनेन्ट्सहरू रहेछ। ओके नानी बाबुहरू, तेस्रो नम्बरमा अब हामी जाउँ बुँदाको अनुसार। पहिलो बुँदामा हाम्रो के थियो भन्दाखेरि types of mixtures depending upon the state of materials, यानि कि मिश्रणका प्रकारहरू अवयवहरूको अवस्थाका आधारमा। भनेपछि कुनै पनि types of mixtures depending upon the state of the materials. अब त्यो मेटेरियल्स चाहिँ कुन स्टेटमा छ, सोलिड, लिक्विड, ग्यासको स्टेटमा छ कि त्यसको स्टेटमा चाहिँ हामीसँग चाहिँ पाँचवटा चाहिँ के छ भन्दाखेरि मिश्रणका प्रकारहरू छ। टाइप्स अफ मिक्सर चाहिँ फाइभवटा मिक्सर्सहरू चाहिँ स्टेटका आधारमा चाहिँ कुनै पनि मेटेरियल्सको स्टेटको आधारमा चाहिँ डिभाइड गरिएको छ। पहिलो नम्बरमा रहेको छ सोलिड एन्ड सोलिड मिक्सर्स भनेको ठोस र ठोसको मिश्रण। जस्तो इक्जाम्पल्स के रहेछ भन्दाखेरि soil, sand and rice mixtures. कुनै पनि मिक्सर चाहिँ केले बनेको छ, यो सोइल, स्यान्ड र राइसले बनेको छ भने त्यो चाहिँ केमा पर्ने रहेछ भन्दाखेरि सोलिड एन्ड सोलिड, यानि कि ठोस र ठोसको मिक्सर। जस्तो हाम्रो यहाँनिर सोइल पनि के भयो भन्दाखेरि सोलिडै भयो, स्यान्ड पनि सोलिडै भयो, अनि यहाँनिर राइस पनि सोलिडै भयो। यो सबै सोलिडै सोलिड सब्सट्यान्सेस अथवा सोलिड नै सोलिड पदार्थहरू चाहिँ मिक्स भयो भने, एकअर्कामा मिक्स भयो भने चाहिँ के बने रहेछ भन्दाखेरि ठोस र ठोसको मिश्रण बने रहेछ, यानि कि सोलिड एन्ड सोलिड मिक्सर्स बने रहेछ। जस्तो अर्को इक्जाम्पल रहेछ राइस एन्ड राइस बान्स, यो पनि अर्को इक्जाम्पल ठोस र ठोसको मिक्सर्स। ओके, दोस्रो नम्बरमा रहेको छ हाम्रो सोलिड एन्ड लिक्विड मिक्सर्स, यानि कि ठोस र तरलको मिश्रण। सोलिड एन्ड लिक्विड मिक्सर्स यानि कि ठोस र तरलको मिश्रण। इक्जाम्पल्समा के रहेको छ भन्दाखेरि जस्तो यहाँनिर हेर साल्ट सोल्युसन। अब यो साल्ट सोल्युसनमा हेर्नु त अब के हुन्छ भन्दाखेरि साल्ट सोल्युसन कसरी बनेको हुन्छ भन्दाखेरि पानीमा अब हामीले के घोल्ने भन्दाखेरि नुन घोल्ने। नुन चाहिँ के भन्दाखेरि हाम्रो सोलिड पदार्थ भयो, अनि पानी चाहिँ के भयो भन्दाखेरि लिक्विड पदार्थ भयो। यो दुईटा मिक्स गरेर चाहिँ एउटा साल्ट सोल्युसन बनेको छ, जुन चाहिँ एउटा मिक्सचर बनेको छ। यस्तो मिक्सचरलाई चाहिँ हामीले के भन्दो रहेछ भन्दाखेरि सोलिड एन्ड लिक्विड मिक्सचर, जहाँ चाहिँ के छ भन्दाखेरि एउटा पोर्सन चाहिँ सोलिडको हुन्छ र अर्को पोर्सन चाहिँ के हुन्छ, लिक्विडको हुन्छ। यी दुईटा मिक्स भएर चाहिँ के हुन्छ भन्दाखेरि एउटा सोल्युसन, एउटा मिक्सचर बन्छ। त्यसलाई नै हामीले के भन्दो रहेछ, ठोस र तरलको मिश्रण भन्ने रहेछ। जस्तै यहाँनिर मड्डी वाटर, अब मड र वाटर मिलेर चाहिँ अब मड भनेको हाम्रो के भयो भन्दाखेरि सोलिड सब्सटेन्सेस भयो अनि वाटर चाहिँ लिक्विड भयो। यसरी सोलिड र लिक्विड मिक्स भएर एउटा कुनै मिक्सचर बन्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, सोलिड एन्ड लिक्विड मिक्सचर। जस्तो यहाँनिर सुगर एन्ड वाटर, सुगर चाहिँ हाम्रो के भयो भन्दाखेरि यहाँनिर सोलिड भयो अनि वाटर चाहिँ के भयो यहाँनिर हाम्रो लिक्विड भयो। यो दुईटा मिक्स भएर बनेको मिश्रण यानि कि मिक्सचरलाई चाहिँ हामीले के भन्दो रहेछ, सोलिड एन्ड लिक्विड मिक्सचर्स भन्ने रहेछ। यसरी कुनै पनि मिक्सचर चाहिँ सोलिड र लिक्विडद्वारा बनिएको छ भने त्यसलाई चाहिँ सोलिड एन्ड लिक्विड मिक्सचर भन्ने रहेछ, यानि कि ठोस र तरलको मिक्सचर भन्ने रहेछ। ओके, तेस्रो नम्बरमा रहेको छ नानी बाबुहरू लिक्विड एन्ड लिक्विड मिक्सचर्स, यानि कि तरल र तरलको मिश्रण। अब एक्जाम्पल्समा हेरौँ मिल्क एन्ड वाटर्स। अब यहाँ दुइटै मिल्क पनि लिक्विड नै भयो अनि वाटर पनि के भयो, लिक्विड नै भयो। यहाँनिर दुध पनि तरल नै रहेछ, त्यसपछि पानी पनि तरलै रहेछ। यी दुईटा तरल अवस्थामा भएको सब्सटेन्सेसहरू, वस्तुहरू चाहिँ मिक्स भएर एउटा कुनै मिक्सचर बन्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि तरल र तरलको मिश्रण भन्ने रहेछ, यानि कि लिक्विड एन्ड लिक्विडको मिक्सचर भन्ने रहेछ। यहाँनिर के छ भन्दाखेरि मिल्क पनि लिक्विड नै हो, वाटर पनि लिक्विड नै हो। अर्को एक्जाम्पल्स अल्कोहल एन्ड पेट्रोल्स, यहाँनिर अल्कोहल पनि तरल अवस्थामै छ, लिक्विड अवस्थामै छ, अनि यहाँनिर पेट्रोल पनि लिक्विड अवस्थामा छ। यी दुईटा मिक्स भएर एउटा कुनै मिश्रण बन्छ भने त्यसलाई चाहिँ हामीले के भन्दो रहेछ, तरल र तरलको मिश्रण भन्ने रहेछ। Types of mixtures depending upon the natures of the materials. कुनै पनि नेचर्सको मेटेरियल्समा चाहिँ डिपेन्ड भएर चाहिँ मिक्सचर्सहरू दुई प्रकारको छ, एउटा चाहिँ होमोजिनियस मिक्सचर्स र अर्को होमोजिनियस मिक्सचर्स भनेको चाहिँ के हो? होमोजिनियस मिक्सचर भनेको त्यस्तो मिक्सचर हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो मिक्सचर्सको पार्टिकल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि एकदमै युनिफर्मली डिस्ट्रिब्युट हुन्छ, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नेकेड आइजले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि क्लियरली देख्न सकिँदैन। मिक्सचर चाहिँ अब जस्तो पानीमा चिनी घोल्दाखेरि केही समयपछि हामीले चिनीलाई चाहिँ राम्रोसँग देख्दैन, किनकि यहाँनिर चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि त्यो चिनीको पार्टिकल्सहरू चाहिँ पानीमा युनिफर्मली डिस्ट्रिब्युट हुन्छ, युनिफर्मली घोलिन्छ, जुन चाहिँ हाम्रो नेकेड आइजले चाहिँ देख्न सकिँदैन। जुन चाहिँ एउटा के हो, मिक्सचर्स हो, जहाँ चाहिँ के छ पानीमा चाहिँ चिनी अलरेडी मिक्स भएको छ, जहाँ चाहिँ के छ भन्दाखेरि चिनीको पार्टिकल्सहरू चाहिँ हाम्रो आँखाले मजाले क्लियरली देख्न सकिँदैन। हो यस्तो टाइप्स अफ मिक्सचरलाई चाहिँ हामीले के भन्दो रहेछ, होमोजिनियस मिक्सचर भन्दो रहेछ। A mixtures in which the particles of the materials of mixtures are uniformly distribute is called homogeneous mixtures. Example sugar solution. Okay, दोस्रोमा हाम्रो हेट्रोजिनियस मिक्सचर्स। ठ्याक्कै हेट्रोजिनियस मिक्सचर्स भनेको चाहिँ के भन्दा त्यो टाइप्स अफ मिक्सचर हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि कम्पोनेन्ट्स अफ पार्टिकल्स, पार्टिकल्सको कम्पोनेन्ट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि not uniformly distributed. Not uniformly distributed भनेको जुन चाहिँ हाम्रो आँखाले मजाले देख्न सकिन्छ। जस्तो पानीमा बालुवा मिसायो भने, पानीमा माटो मिसायो भने के हुनसक्छ भन्दाखेरि माटोको पार्टिकल्सहरू चाहिँ पानीमा मजाले घुलिँदैन, युनिफर्मली डिस्ट्रिब्युट हुँदैन, जुन चाहिँ हाम्रो के अरे माटोको पार्टिकल्सहरू चाहिँ हाम्रो आँखाले मजाले क्लियरली देख्न सकिन्छ। हो यस्तो टाइप्स अफ मिक्सचरलाई चाहिँ हामीले के भन्दो रहेछ, हेट्रोजिनियस मिक्सचर भन्दो रहेछ। अब के भयो भन्दाखेरि नानी बाबुहरू हाम्रो चाहिँ यो जुन यो मिक्सचर छ नि, components of particles of mixtures चाहिँ के छ भन्दाखेरि इक्वली डिस्ट्रिब्युट हुने भने नन युनिफर्मली डिस्ट्रिब्युटेड, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको पार्टिकल्सहरू चाहिँ हाम्रो आँखाले मजाले देख्न सकिन्छ। जस्तो हेर्नु त ती पानीमा चाहिँ हामीले माटो मिसायो भने माटोको सबै पार्टिकल्सहरू चाहिँ पानीमा मजाले डिस्ट्रिब्युट हुँदैन, कुनै कुनै पार्टिकल्सहरू चाहिँ माटोमा के हुन्छ, वाटरमा चाहिँ डिजल्भ हुँदैन, जुन चाहिँ हाम्रो आँखाले देख्न सकिन्छ। त्यही भएर यस्तो टाइप्स अफ मिक्सचरलाई चाहिँ हामीले के भन्दो रहेछ, हेट्रोजिनियस मिक्सचर भन्थ्यो। अघिको होमोजिनियस मिक्सचरमा चाहिँ सबै पार्टिकल्सहरू चाहिँ मजाले युनिफर्मली डिभाइडेड भएको थियो, डिस्ट्रिब्युट भएको थियो, तर यो टाइप्स अफ मिक्सचरमा चाहिँ के छ भन्दाखेरि पार्टिकल्सहरू चाहिँ के छ, युनिफर्मली चाहिँ के छ, डिस्ट्रिब्युट भएको छैन, जसको कारण चाहिँ हाम्रो आँखाले कुनै कुनै पार्टिकल्सहरू चाहिँ के सक्छ मिक्सचरमा मजाले देख्न सकिन्छ। जस्तो यहाँ यो स्यान्ड र वाटर मिक्स हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो स्यान्डको पार्टिकल्सहरू चाहिँ के हुन्छ, हाम्रो आँखाले कतिपय पार्टिकल्सहरू चाहिँ हाम्रो आँखाले मजाले क्लियरली भिजुअलाइज गर्न सकिन्छ, जस चाहिँ के हो, not equally distribute हो। यस्तो टाइप्स अफ मिक्सचरलाई चाहिँ हामीले के भन्दो रहेछ, हेट्रोजिनियस मिक्सचर भनिँदो रहेछ। ओके विद्यार्थी भाइ बहिनीहरू, टाइप्स अफ मिक्सचर्स यानि कि मिश्रणका प्रकारहरू हामीले अब सक्यौँ। अब हामी जानेछौँ method of separating the mixtures, यानि कि मिश्रणलाई छुट्याउने विधिहरू। मिश्रणलाई छुट्याउने विधिहरू धेरै छन्। अब यीमध्ये हामी चाहिँ पाँचवटा टपिकमा छलफल गर्नेछौँ, डिस्कस गर्नेछौँ। त्यसमध्ये पहिलो नम्बरमा रहेको छ ह्यान्ड पिकिङ, यानि कि हातले छुट्याउने। त्यसपछि सेकेन्डमा विनोइङ, यानि कि निफर्ने। ओके, तेस्रो नम्बरमा रहेको छ सिभिङ, यानि कि चाल्ने। त्यसपछि चौथो नम्बरमा रहेको छ सेडिमेन्टेसन्स एन्ड डिकान्टेसन्स, यानि कि थिग्राउने र निथार्ने। ओके, त्यसपछि पाँचौँ नम्बरमा रहेको छ फिल्ट्रेसन, यानि कि ओके छान्ने। ओके, पहिलो नम्बरमा हाम्रो रहेको छ ह्यान्ड पिकिङ, यानि कि हातले टिप्ने। ओके, ह्यान्ड पिकिङमा के हुन्छ भन्दा मिश्रणका अनावश्यक अवयवहरू चाहिँ आँखाले देख्न सकिन्छ, हो कि होइन? वा हाम्रो आँखाले चाहिँ मिश्रणका अनावश्यक अवयवहरू चाहिँ आँखाले मजाले देख्न सकिन्छ र हातले टिप्न पनि सकिन्छ। टिप्न मिल्छ भने त्यसलाई चाहिँ टिपेर छुट्याउने प्रक्रियालाई नै ह्यान्ड पिकिङ अथवा हातले टिप्ने मेथड भनिन्छ है। ओके, मिश्रणको अनावश्यक मिश्रणमा चाहिँ अनावश्यक के हुन्छ भन्दाखेरि अवयवहरू हुन्छ। जस्तो मिक्सरमा अनावश्यक कम्पोनेन्ट्सहरू हुन्छ जुन चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो आँखाले मजाले देख्न सकिन्छ र यिनलाई हातले टिपेर छुट्याउन पनि सकिन्छ र यस्तो हातले टिपेर छुट्याउन सकिने मिश्रणहरूलाई चाहिँ हामीले के भन्ने रहेछ, ह्यान्ड पिकिङ मेथड भन्ने रहेछ। ओके, मिश्रणमा अनावश्यक अवयवहरू आँखाले देख्न सकिन्छ र हातले टिप्न मिल्छ भने हातले टिपेर नै छुट्याउन सकिने जस्तै चामलमा भएका ढुङ्गा, दालमा भएका ढुङ्गा, सागपातमा भएका झारपात आदिलाई हामीले मजाले छुट्याउन सकिन्छ। यस्तो टाइप्स अफ मेथडलाई चाहिँ हामीले के भन्दो रहेछ, ह्यान्ड पिकिङ यानि कि हातले टिप्ने मेथड भन्ने रहेछ। So it is the simple method of separations of the components in a mixers. यो चाहिँ एकदमै सिम्पल मेथड हो मिक्सरबाट चाहिँ कम्पोनेन्टहरू छुट्याउने, जहाँ चाहिँ के हुन्छ भन्दा the method of separating the impurity or unwanted materials from the mixtures by just picking them out by using the hand is called hand picking. Simply के कसरी बुझ्न सकिन्छ भन्दाखेरि यदि कुनै पनि मिक्सर्स अनावश्यक अवयव अथवा अनावश्यक वस्तुहरू चाहिँ हातको थ्रुबाट चाहिँ मजाले छुट्याउन सकिन्छ भने यस्तो मेथडलाई चाहिँ हामीले के भन्दो रहेछ, hand picking method of separation भन्ने रहेछ। त्यसपछि हाम्रो दोस्रो नम्बरमा रहेको छ विनोइङ यानि कि निफन्ने। Winnowing is the method of separating the heavier grains from the lighter components of a mixtures by the examples rice and husks. Okay, winnowing यानि कि निफने। अब मिश्रणमा अनावश्यक अवयवहरू आवश्यक अवयव भन्दा हलुको हुन्छ। ओके, के हुन्छ भन्दाखेरि मिक्सरमा चाहिँ जस्तो यहाँनिर हेर्दा कुनै कुनै मिक्सरहरूमा के हुन्छ भन्दाखेरि आवश्यक अवयवहरू चाहिँ गरुङ्गो हुन्छ र अनावश्यक अवयवहरू चाहिँ के हुन्छ भन्दाखेरि अनावश्यक वस्तुहरू चाहिँ के हुन्छ, जस्तो मिक्सर एउटा मिक्सर छ, जस्तो त्यो मिक्सरमा चाहिँ के छ भन्दाखेरि जस्तो यो चाहिँ धान भयो, अब यो धानको माथि चाहिँ यसरी भुसहरू छ, त्यो मुनिको चाहिँ धान भयो हाम्रो, यो चाहिँ भुसहरू। अब यो भुसहरू चाहिँ के छ भन्दाखेरि यो धानभन्दा एकदमै के छ, लाइट छ, अनि जुन चाहिँ हामीलाई अनावश्यक छ, यो चाहिँ जुन चाहिँ हामीलाई चाहिँदैन भनेपछि यसलाई चाहिँ हामीले कसरी छुट्याउने भन्दाखेरि यदि विनोइङ गरेर चाहिँ मजाले छुट्याउन सकिन्छ। यस्तो प्रक्रियालाई चाहिँ हामीले के भन्दो रहेछ, विनोइङ भन्ने रहेछ, यानि कि निफने। ओके, यो चाहिँ के छ भन्दाखेरि एउटा हावाको थ्रुबाट, विन्डको थ्रुबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यसरी यो मिक्सरहरूलाई चाहिँ मजाले छुट्याउन सकिन्छ। जुन चाहिँ यो चाहिँ एकदमै लाइट हुन्छ, यो अनावश्यक मेटेरियल्सहरू चाहिँ एकदमै लाइट हुन्छ, यो चाहिने कुरा चाहिँ हेभियर हुन्छ, जसमा यदि हामीले हावा प्रयोग गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो अनावश्यक पार्टिकल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि हावाको थ्रुबाट चाहिँ छुट्टिन्छ अनि यो आवश्यक पार्टिकल्सहरू मात्र रहन्छ। यस्तोलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि विनोइङ भन्छ। ओके, मिश्रणमा अनावश्यक अवयव आवश्यक अवयव भन्दा हलुको छ भने मिश्रणलाई निफ्ने विधिबाट छुट्याउन सकिन्छ। ओके, जस्तो एक्जाम्पल के छ भन्दाखेरि जस्तो चामलमा भुस छ भने हामीले के गर्न सकिन्छ भन्दाखेरि विनोइङ गरेर चाहिँ छुट्याउन सकिन्छ। त्यसपछि धान र भुस, धानमा भुस छ भने हामीले के गर्न सकिन्छ, मजाले छुट्याउन सकिन्छ, जस्तो मजाले हावाको थ्रुबाट सकिन्छ। यस्तो मेथडलाई चाहिँ हामीले के भन्ने रहेछ, विनोइङ मेथड भन्ने रहेछ। Winnowing is the method of separating heavier grains from the lighter components of a mixtures by the help of wind is called winnowing. अब के छ भन्दाखेरि यसको इक्जाम्पल चाहिँ राइस र हक्स। ओके, अब हामीसँग तेस्रो नम्बरमा रहेको छ सिभिङ यानि कि चाल्ने। मिश्रणमा अनावश्यक अवयव ठुलो र आवश्यक अवयवहरू चाहिँ मसिनो छ भने अब अघिको के भयो भन्दाखेरि चाहिँ अघिको चाहिँ मिश्रणको अवयवहरू चाहिँ के भयो भन्दाखेरि चाहिने अवयवहरू चाहिँ हेभियर भयो भने अनि नचाहिने अवयवहरू चाहिँ लाइटर भयो भने चाहिँ हामीले के गर्नु पर्यो, विनोइङ गर्नु पर्यो। अब मिश्रणमा चाहिँ एउटा कुनै मिश्रण छ, जस्तो पिठो छ, यो पिठोमा चाहिँ अलिअलि सानो सानो ढुङ्गाहरू मिसिएको छ भने अब हामीलाई चाहिने यो एउटा मिश्रण हो। ओके, पिठो र ढुङ्गाको मिश्रण छ, अब यो पिठो चाहिँ हामीलाई चाहिने वस्तु हो, अब यो ढुङ्गा चाहिँ हामीलाई नचाहिने वस्तु हो। यस्तो मिश्रणलाई चाहिँ कसरी छुट्याउने भन्दाखेरि चाहिँ हामीले सिभिङ यानि कि चाल्ने, यो चाल्ने मेथडबाट चाहिँ हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि छुट्याउन सकिन्छ। जस्तो के हुन्छ भन्दाखेरि यदि मिश्रणमा अनावश्यक अवयव ठुलो र आवश्यक अवयव चाहिँ सानो छ भने मिश्रणलाई चाल्ने विधिबाट चाहिँ छुट्याउन सकिन्छ। अब यो सिभिङ मेथडबाट चाहिँ हामीले छुट्याउन सकिन्छ। यस्तो मेथडलाई चाहिँ हामीले के भन्दो रहेछ, सिभिङ भन्दो रहेछ। जस्तो एक्जाम्पल के छ भन्दाखेरि नम्बर 4 मा रहेको छ सेडिमेन्टेसन एन्ड डिकान्टेसन यानि कि थिग्राउने र निथार्ने। Okay, the process of settling down the solid at the bottoms of the container containing the liquid is called sedimentation. जस्तो यो फिगर एमा हेर्नुहोस् त, सेडिमेन्टेसन भनेको के रहेछ भन्दाखेरि यदि मिक्सरको चाहिँ के छ भन्दाखेरि यदि मिक्सर एउटा सोल्युसन छ, एउटा मिक्सर छ, त्यहाँ चाहिँ के छ भन्दाखेरि सपोज मानिलिउँ यहाँनिर चाहिँ माटो र पानी घोलिरहेको छ, माटो र पानी घोलिरहेको छ भने अब यसलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि हामीले सेटल डाउन, जस्तो हेभियर पार्टिकल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि केही समय यतिकै राखिरह्यो भने चाहिँ हेभियर पार्टिकल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो यो भाँडाको मुनितिर गएर यो सेटल डाउन हुन्छ। जसरी यो हेर्नु त यो पिङ्क कलरमा रहेको यो चाहिँ पार्टिकल्सहरू चाहिँ के हो भन्दाखेरि मिक्सर्सको पार्टिकल्स हो, त्यो चाहिँ के भयो त्यो हेभियर पार्टिकल्सहरू चाहिँ मुनि सेटल डाउन हुनुभयो अनि माथि चाहिँ के भयो सङ्लो पानीहरू मात्रै हुने भयो। यदि मिक्सरमा चाहिँ अनावश्यक अवयवहरू चाहिँ आवश्यक अवयवभन्दा गरुङ्गो छ भने, हेभी छ भने चाहिँ यो मिश्रणमा चाहिँ के छ भन्दाखेरि आवश्यक अवयवहरूभन्दा चाहिँ अनावश्यक अवयवहरू चाहिँ गरुङ्गो छ भने अथवा यदि हेभी छ भने चाहिँ के गर्न सकिन्छ हामीले यो मिश्रणलाई चाहिँ सेडिमेन्टेसन र डिकान्टेसन प्रोसेसबाट चाहिँ छुट्याउन सकिन्छ। जस्तो के छ भन्दाखेरि यो सोल्युसनमा चाहिँ के छ भन्दाखेरि यो पानीभन्दा पानी त चाहिने आवश्यक कुरा हो, आवश्यक तत्त्व हो, अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि यो पानीसँगै मिसिएको चाहिँ के छ भन्दाखेरि यो ढुङ्गाको सानो सानो टुक्राहरू छ। यो चाहिँ केमा मिक्स भएको छ? पानीमा मिक्स भएको सानो सानो यो बालुवाको टुक्राहरू छ। यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अनावश्यक अवयवहरू चाहिँ यो पानीभन्दा चाहिँ के भयो भन्दाखेरि हेभी भयो, हेभियर भयो, वाटरभन्दा चाहिँ हेभियर भयो। सो हेभियर भएपछि चाहिँ यस्तालाई चाहिँ हामीले के गर्न सकिन्छ? सेटल डाउन गर्न सकिन्छ। यो सेटल डाउन गर्ने प्रोसेसलाई नै हामीले के भन्दो रहेछ? सेडिमेन्टेसन। जस्तो the process of settling down this solid at the bottoms of the container containing the liquid is called sedimentation. जस्तो यो फिगरमा हेर्नुहोस् त, यो फिगरमा के छ भन्दाखेरि यहाँ वाटर चाहिँ लिक्विड भयो, त्यसपछि यो सोलिड चाहिँ के भयो भन्दाखेरि यो सानो सानो सोलिड पार्टिकल्सहरू चाहिँ के भयो, यो मिक्सरको सोलिड पार्टिकल्सहरू चाहिँ के भयो भन्दाखेरि यो हेर्नु त, यो हाम्रो के छ भन्दाखेरि यो सानो सानो टुक्राहरू जस्तो छ। सो यसलाई चाहिँ सेटल डाउन गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्दो रहेछ? सेडिमेन्टेसन भन्ने छ। अब यो सेडिमेन्टेसन गरिसकेपछि चाहिँ हामीले दोस्रो प्रोसेसमा चाहिँ डिकान्टेसन गर्न सकिन्छ। त्यो सेटल डाउन भएको सोल्युसनलाई चाहिँ अब लिएर चाहिँ के गर्न सकिन्छ भने अर्को भाँडामा लगेर चाहिँ हामीले डिकान्टेसन प्रोसेस गर्न सकिन्छ, जहाँबाट चाहिँ हामीले के गर्नु यो प्रोसेस हेर्नु त यहाँनिर अघि यो सेटल डाउन भएको हामीले सोल्युसन चाहिँ लिएर यहाँबाट चाहिँ त्यो अघि छुटिएको यो माथि रहेको यो छ नि, माथि रहेको यो वाटर कम्पोनेन्टलाई चाहिँ हामीले यो माथिबाट चाहिँ यसरी सेटल डाउन गर्न सकिन्छ, जहाँ चाहिँ हामीले अर्को भाँडामा चाहिँ प्योर वाटरलाई मात्रै के गरेका छौँ, हामीले लिन सकेका छौँ। यसरी चाहिँ हामीले सेडिमेन्टेसन र डिकान्टेसनको थ्रुबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि मिक्सरलाई छुटाउन सकिन्छ। The process by which the liquid is separated from the sediments after the sedimentation is called decantation. Sedimentation भएपछि मात्रै डिकान्टेसन गर्न सकिन्छ। ओके नानी बाबुहरू, अब मुभिङ फरवर्ड लास्टमा रहेको छ फिल्ट्रेसन यानि कि छान्ने। Okay, filtration. अब यदि मिश्रणमा चाहिँ अनावश्यक पदार्थ चाहिँ पानीमा अघुलनशील छ भने चाहिँ, जस्तो पानीमा चाहिँ के छ भन्दाखेरि अनावश्यक पदार्थहरू चाहिँ अघुलनशील छ भनेको चाहिँ पानीमा मिसिएको छैन भने चाहिँ, यदि कुनै पनि मिक्सचर चाहिँ वाटरमा अथवा लिक्विडमा छ, पानीमा छ, जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मिक्सचर्सहरू चाहिँ के छ भन्दाखेरि पानीमा घुलिएको छैन, पानीमै मिक्स भएको छ, तर त्यो मिक्सचरमा भएको त्यो तत्त्वहरू चाहिँ त्यो पार्टिकल्सहरू चाहिँ पानीमा मिसिएको छ यानि कि घुलिएको छैन भने यस्तो नघुलिएको अवस्थामा रहेको मिश्रणलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ फिल्ट्रेसनको थ्रुबाट चाहिँ मजाले सेपरेट गर्न सकिन्छ। जस्तो मिश्रणमा चाहिँ अनावश्यक पदार्थ पानीमा, यदि मिश्रणमा अनावश्यक पदार्थ चाहिँ पानीमा अघुलनशील छ र आवश्यक पदार्थ चाहिँ पानीमा घुलनशील छ भने, आवश्यक पदार्थ चाहिँ पानीमा घुलनशील छ, जस्तो आवश्यक कुराहरू चाहिँ पानीमा घुलेको छ र अनावश्यक चाहिँ पानीमा घुलेको छैन भने चाहिँ यस्तो केसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यो मिश्रणलाई छुटाउन चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि नि नानी बाबुहरू, यसलाई चाहिँ हामीले फिल्ट्रेसनको थ्रुबाट चाहिँ मजाले सेपरेट गर्न सकिन्छ। जस्तो ल हेरौँ है, यसको एक्ज्याक्ट डेफिनेसन चाहिँ the process of separating the insoluble solid, जुन चाहिँ के छ भन्दाखेरि पानीमा नघुल्ने तत्त्वहरू, पानीमा नघुल्ने सोलिड पार्टिकल्सहरू चाहिँ हामीले मजाले चाहिँ यो के को थ्रुबाट सेपरेट गर्न सकिने रहेछ, फिल्ट्रेसनको थ्रुबाट सेपरेट गर्न सकिने रहेछ। फर इक्जाम्पल्स के रहेछ भन्दाखेरि mixtures of sand and waters. So स्यान्डको कुनै कुनै स्यान्डको पार्टिकल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि वाटरमा चाहिँ के हुनसक्छ, नघुलेको हुनसक्छ, घुलिँदैन। हो यस्तो केसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यो स्यान्डको पार्टिकल्सहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ, फिल्ट्रेसनको थ्रुबाट चाहिँ मजाले के गर्न सकिन्छ, सेपरेट गर्न सकिन्छ। The process of separating the insoluble solid particles from the mixtures passing through the liquid through a filter paper or muslin cloth is known as filtrations. अब हेर त, यसको लागि चाहिँ हामीले के चाहिने छ भन्दाखेरि कि त फिल्टर पेपर कि त मस्लिन क्लोथेसहरू, सानो एउटा कपडाले पनि के गर्न सकिन्छ भन्दाखेरि हामीले फिल्ट्रेसन गर्न सकिन्छ। जस्तो यहाँनिर मैले फिगरमा राखेको छु यो रेजिड्यू। रेजिड्यू भनेको चाहिँ के भन्दाखेरि यो सोलिड पार्टिकल्सहरू जुन चाहिँ नघुलिएको सोलिड पार्टिकल्सहरूलाई चाहिँ यो पानीबाट यो हेर्नु त यो फिल्ट्रेट भयो। यो यहाँनिर एउटा मस्लिन क्लोथ छ, एउटा सानो कपडा छ, यो कपडामा मैले यो मिक्सचर हालेँ, यहाँ चाहिँ के छ भन्दाखेरि स्यान्ड र वाटर मिक्स छ। अब मैले पानी यहाँ हाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँनिर स्यान्डको पार्टिकल्सहरू चाहिँ यहाँ रह्यो, यो बाँकी रहेको स्यान्ड पार्टिकल्सहरू हुन्छ जुन स्यान्ड पार्टिकल्सहरू, यसलाई चाहिँ हामीले के भन्दो रहेछ, रेजिड्यू भन्ने रहेछ। अनि त्यहाँबाट थ्रु पास भएर चाहिँ यहाँनिर प्योर वाटर चाहिँ यहाँनिर एउटा भाँडा मुनि भाँडामा गएर बसेको छ, यसलाई चाहिँ हामीले के भन्दो रहेछ, यो प्योर वाटरलाई चाहिँ फिल्ट्रेट भन्ने छ। हो यो पुरा प्रोसेसलाई चाहिँ हामीले के भन्दो रहेछ, फिल्ट्रेसन भनिन्छ। नानी बाबुहरू कुरा बुझिन्छ, मजाले बुझिन्छ। ओके, आजको लागि हजुरहरूको लागि चाहिँ असाइनमेन्ट चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि ओके होम असाइनमेन्ट यानि कि होमवर्क चाहिँ sugar and water cannot be separated by filtration. Sugar र वाटरको सोल्युसन चाहिँ हामीले फिल्ट्रेसनको थ्रुबाट सेपरेट गर्न सकिँदैन किन भनेर क्वेसन रहेको छ पहिलो नम्बर होमवर्कको लागि। तेस्रो नम्बर चाहिँ what are the components of mixtures, मिक्सचर्सको कम्पोनेन्ट्सहरू चाहिँ के के हो त्यसलाई लेख्नुहोस् र mention the different types of mixtures, मिक्सचरको के के कतिवटा टाइप्स छ सबै मेन्सन गर्नुहोला। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो, तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dewak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।